हेलो गाइज, welcome. Kanaka अनलाइनमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामी समसामयिक गतिविधिको बारेमा चाहिँ जानकारी गराउन गइरहेका छौँ। लोकसेवाले लिने विभिन्न परीक्षामा समसामयिक गतिविधिको बारेमा सोधिने भएका कारणले पछिल्लो समयमा एकदम इम्पोर्टेन्ट 50वटा क्वेसनहरू कलेक्ट गरेर सोध्न सक्ने सम्भावित क्वेसनहरूको सङ्गालो यहाँ मैले कलेक्ट गरेको छु। त्यसैका लागि तपाईहरु सम्पूर्णलाई कनका अनलाइन च्यानलमा स्वागत छ। लाइक, सेयर, सब्सक्राइब गरिराख्नु होला। तपाईले सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अन अल भिडियोमा बेल आइकन बजाउनु होला अल नोटिफिकेसन पाउनका निम्ति। यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुलाई जानकारी रहोस् भन्दै तपाईहरुलाई यो स्वागतका निम्ति गरिएको छ। परीक्षा केन्द्रित महत्त्वपूर्ण समसामयिक जानकारी तपाईहरुलाई स्वागत छ भनिएको छ। पार्ट 1 रहेको छ हाम्रो यो। हामी ढिलो नगरी अघि बढौँ है त। अब आजको निम्ति पहिलो प्रश्न हाम्रो रहेको छ, 1 नम्बरमा रहेको छ, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? जुन चाहिँ समसामयिक रिसेन्टली भएको कुरा हो, सन् 2024 जुन 7 मा है, याद गर्नुहोला। र यिनी यहाँ मैले हाइलाइट पनि गरिदिएको छु। उनी स्वतन्त्र पार्टीका 20औं प्रधानमन्त्री भएका छन् भने भारतको जवाहरलाल नेहरू पछि उनी सबैभन्दा तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदी दोस्रो नेता हुन्, लगातार तेस्रो पटक बन्ने है, यसलाई पनि याद गर्नुहोला भन्दै उनले प्राप्त गरेका सिटहरू पनि यहाँ राखिदिएको छु, हेर्नुहोला। ढिलो नगरी हामी अर्को प्रश्नतर्फ लाग्यौँ। आजका लागि दोस्रो प्रश्न रहेको छ, इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? यो इम्पोर्टेन्ट हुन सक्छ है साथीहरू, यो परीक्षाको दृष्टिकोणले समसामयिक एकदम इम्पोर्टेन्ट हुन सक्छ। यसको एन्सर रहेको छ अब्देल फताह एल सिसी। इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन् भन्दाखेरि अब्देल फताह एल सिसी। मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन् भनेको छ। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। क्लाउडिया सेइनवाम 2024 जुनमा उनी मेक्सिको पहिलो महिला राष्ट्रपति भएकी थिइन्। उनी सन् 2018मा उनी मेक्सिको सिटीको पहिलो महिला मेयर पनि बनेकी थिइन् है, यो कुरा पनि नोटिस गर्नुहोला। अर्को प्रश्न रहेको छ, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनिएको छ। सन् 2023 सेप्टेम्बर 4 देखि 7 सम्म जाकार्ता इन्डोनेसियामा भएको हो है, 43औं आसियान शिखर सम्मेलन। अर्को प्रश्न, किर्गिजस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? हिउँ चितुवा। किर्गिजस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा केलाई घोषणा गरिएको छ भन्दाखेरि हिउँ चितुवा। कङ्गोको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चयन हुन सफल राजनीतिक कर्मी को हुन् भनिएको छ। यो एकदम इम्पोर्टेन्ट हुन सक्छ है साथीहरू। पछिल्लो समय महिला प्रधानमन्त्री अथवा महिला मेयर यस्ता यस्ता कुराहरू, महिला रिलेटेड कुराहरूलाई चाहिँ एकदम फोकस गरिएको देखिन्छ अथवा पुरुषकै बाहुल्यता बढी भएकोमा महिलाहरूले उपलब्धि गरेका कुराहरूलाई चाहिँ प्राथमिकता दिएको हुन्छ। कङ्गोको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चयन हुन सफल राजनीतिक कर्मी को हुन् भनिएको छ। टुलुका सन् 2024 अप्रिल 1 जुडिथ सुमिन्वा, यिनको पूरा नाम चाहिँ टुलुका जुडिथ सुमिन्वा सन् 2024 अप्रिल 1 मा उनी चयन भएकी हुन्। अर्को प्रश्नमा जाँदाखेरि एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो भनिएको छ। जिम्बाब्वे है। यो चाहिँ खडेरीका कारण 80% भूभाग प्रभावित भएको छ जिम्बाब्वेमा। इन्टरनेसनल सोलर एलायन्सको गठन कहिले भएको हो भनिएको छ। सन् 2015 नोभेम्बर 30 मा यसको गठन भएको हो। अन्य जानकारी यहाँ देख्नुहुन्छ। र नेपालले सदस्यता कहिले लियो भनेर पनि सोध्न सक्छ, इम्पोर्टेन्ट यो पनि हुनसक्छ। नेपालले सन् 2022मा यस एलायन्सको सदस्य 106 बनेको थियो है। 106 को रूपमा नेपाल सदस्यता 2022मा लिएको थियो। लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन् भनिएको छ। रेबिका साहने। रेबिका साहने लामो रुटको पहिलो, नेपालको पहिलो, उनी चाहिँ साझा यातायातमा आबद्ध रहेकी थिइन्। पछिल्लो समय पश्चिम नेपालको रात्रिकालीन बसको ड्राइभरका रूपमा उनी संलग्न रहेकी छिन्। उनी यति मात्रै ड्राइभर मात्र नभइकन उनी विवेक स्वच्छ केन्द्र बाल आश्रममा आबद्ध पनि रहेकी छन् है। यो पनि जानकारी गराएँ। अर्को क्वेसन रहेको छ, चौथो Shanghai Cooperation Organization startup forum कहिले र कहाँ सम्पन्न भयो भनेको छ। सन् 2024 मार्च 19 नयाँ दिल्लीमा भएको हो है। ढिलो नगरी अर्को प्रश्न, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन् भनिएको छ। यो चाहिँ रिजिन फुन्जोक लामा, रिजिक फुन्जोक लामा भनेको छ है। यो चाहिँ फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्डले प्रदान गर्ने सो पुरस्कारको राशि 50,000 युरो रहेको छ है। यो राशि पुरस्कार भनिसकेपछि हामीले जहिले पनि कसलाई प्रदान गरियो र त्यसको राशि कति छ भन्नेमा हुन्छ। यो चाहिँ फ्युचर फर नेचर अवार्डको राशि चाहिँ 50,000 रहेको छ, यो पनि जानकारी गराएँ। अर्को क्वेसन रहेको छ, बिमस्टेक फ्याटलिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो भनिएको छ। बिमस्टेक फ्याटलिज एक्सचेन्ज प्रोग्रामको आयोजना बङ्गलादेशमा सन् 2024 मार्च 3 देखि 6 मा भएको थियो है। विश्वको पहिलो बौद्धिक घडी कुन हो भनिएको छ। विक्रमादित्य बौद्धिक घडी जुन चाहिँ भारतमा रहेको छ है, भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ। यो चाहिँ यसले चाहिँ गणना गर्ने समय पनि यहाँ दिएको छ। यो चाहिँ मोदीद्वारा फेब्रुअरी 29मा चाहिँ नरेन्द्र मोदीद्वारा गरिएको हो है यसको उद्घाटन चाहिँ। अर्को क्वेसन रहेको छ, आठौँ एसिया इकोनोमिक डायलगको आयोजना कहिले र कहाँ गरियो भनिएको छ। सन् 2024 फेब्रुअरी 29 देखि मार्च 2 पुणे भारतमा, भारतको पुणे भन्ने स्थानमा गरिएको। अब यसको नारा भनेर पनि सोध्न सक्छ, नारा पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। Geo economic challenge in an era of flux भन्ने यसको नारा रहेको छ। नारालाई चाहिँ अलिकति मैले उच्चारणमा केही कमी कमजोरी छ भने चाहिँ मिलाएर बुझिदिनु होला। यहाँ स्क्रिनमा देखिएका कुराहरूलाई चाहिँ तथ्य मानेर अघि बढ्नु होला। पैसाको उडान नामक कृतिका लेखक को हुन् भनिएको छ। अब यो विभिन्न पछिल्लो समयका परीक्षामा हेर्दाखेरि कृतिका लेखक एकदम इम्पोर्टेन्ट रहेको पनि पाइन्छ। त्यसैले यहाँ आज मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन राखिएको छु। मलाई आशा छ तपाईँहरूलाई यो एकदम इम्पोर्टेन्ट हुनेछ भनेर। पैसा उडान नामक कृतिका लेखक को हुन् भनिएको छ। डाक्टर रविन्द्र समीर यिनका लेखक हुन्। तनहुँ स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालन आएको हो? यो भर्खरैको, एकदम भर्खरैको जेन्युन क्वेसन हो, यो पनि सोध्न सक्ने सम्भावनाको क्वेसन हो। विक्रम सम्वत 2081 जेठ 31बाट बन्दीपुर केबल कार उद्घाटनमा आएको हो अथवा सञ्चालनमा आएको हो, यो कुरा पनि याद गर्नुहोला। अर्को प्रश्न रहेको छ यहाँ, देशकै लामो झोलुङ्गे पुल कुन हो भनिएको छ। यो सोध्न सक्छ है, सबै सोध्न सक्छ भनिरहँदाखेरि सबै प्रश्न त इम्पोर्टेन्ट नै राखिएको छ यहाँ मैले आज चयन गरिएकोमा। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। योभन्दा पहिला चाहिँ झोलुङ्गे पुल, नेपालकै लामो झोलुङ्गे पुल चाहिँ चाँदनी दोधारा महाकालीमा निर्मित थियो, दोधारा चाँदनी लाई जोड्ने। त्योभन्दा पछि चाहिँ अहिले भर्खरै मात्रै मध्य प्रदेशमा स्थापित यो कठाल मल्हनिया झोलुङ्गे पुल नामक हो। यो मल्टी स्पान भनेको चाहिँ एउटा यो मल्टी स्पान, स्पान भनेको चाहिँ त्यो झोलुङ्गे पुलको स्पान बिचको खम्बा हुन्छ नि जुन, त्यसलाई चाहिँ स्पान भनिन्छ। र त्यो मल्टी स्पान भएको चाहिँ यो यसमा चाहिँ ठ्याक्कै कतिवटा स्पान छन् भन्ने कुराहरू म कन्फ्युज भएँ। यो स्पान बढी स्पान छ यसमा चाहिँ। पुलको लम्बाइ भनेर सोध्न सक्छ, 1500.44 मिटर रहेको छ लामो। पुलको उद्घाटन भनेर पनि सोध्न सक्छ। यहाँ जे जे दिएको छ सबै उद्घाटन, लम्बाइ र स्थित, कहाँ स्थित छ, इम्पोर्टेन्ट हुनसक्छ। यसको उद्घाटन चाहिँ 2080 फागुन 12 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको थियो। अर्को रहेको छ प्लेटिनम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो भनिएको छ। अब यो सम्मानित बैङ्कको कुराहरू पनि तपाईँलाई थाहै छ कति इम्पोर्टेन्ट छ। नोबेल बैङ्क लिमिटेड सन् 2024 यो सम्मानित भएको छ। अर्को प्रश्नमा जाँदा जाउँ। पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो भन्यो। सन् 2024 मे 25 मा हो। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो भनेको छ। सलिना, तेजराज जोशी निर्देशित, तेजराज जोशी निर्देशित सलिना पहिलो नेपालको एनिमेटेड फिचर मुभी बनिएको छ। योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन् भनेको छ। केपी खनाल, सरसफाई अभियन्ता। तपाईँहरू सम्पूर्णलाई अवगत नै छ, केपी खनाल पछिल्लो समय सरसफाई अभियानमा निकै अग्रसर रूपमा रहेको देखिन्छ। उनले चाहिँ योग एचिभर अवार्ड प्राप्त गरेका छन्। इन्टरनेसनल एचिभमेन्ट अवार्ड अन्तर्गत अभिनेत टेलिफिल्म रियासा दाहाल पनि पुरस्कृत भएकी छन् भनेर पनि रियासा दाहालको पनि यहाँ भूमिका रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो भनिएको छ। पछिल्लो समयको समसामयिक गतिविधिको इम्पोर्टेन्ट क्वेसन अर्को पनि विक्रम सम्वत 2081 जेठ 29 गते चाहिँ आइएलओको बैठकमा सहभागी हुन रामचन्द्र पौडेल प्रस्थान गर्नुभएको थियो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन् भनिएको छ। साहिल चौहान, इस्टोनिया देशका साहिल चौहान हुन्। यिनले चाहिँ सन् 2024 जुन 17 मा चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमै शतक प्रहार गरेर कीर्तिमान राखेका छन्। यो शतक र अर्धशतकमा धेरै साथीहरू कन्फ्युज भएको पनि पाइन्छ। शतक भनेको चाहिँ 100 क्रस, अर्धशतक भनेको चाहिँ 50 क्रस भन्ने बुझिन्छ। यो शतक चाहिँ केही समय पहिला हाम्रो नेपालका खेलाडी पनि यसमा नेपालका खेलाडीमा T20मा रेकर्ड नेपालका खेलाडीको थियो कुशल मल्लको। कुशल मल्लले आफ्नो गुमाउन पुगेका थिए नेपालकै घरेलु मैदानमा। अहिलेको चाहिँ T20को चाहिँ साहिल चौहान रहेका छन्। अर्को प्रश्नमा जाँदाखेरि आइएमई समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत परियोजना विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। 66.3 मेगावाट रहेको छ। विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? आइडिए 21 भनेर सोध्न पनि सक्छ विश्व बैङ्कको, वर्ल्ड ब्याङ्कको। विक्रम सम्वत 2081 असार 4 देखि 7 गतेसम्म काठमाडौँमा भएको थियो। इङ्ग्लिस डेट पनि यहाँ देख्न सक्नुहुन्छ। प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो भनिएको छ। एकदम यो इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ। आख्यानकार भुवन ढुङ्गानालाई प्रतिभा पुरस्कार 2080 प्रदान गरिएको छ। अर्को प्रश्नमा जाउँ। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन् भनिएको छ। करण परियार बर्दियाबाट रहेका थिए, 25 लाख प्राप्त गरेका थिए। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ भनिएको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ। 77.4% पुगेको छ है। दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन् भनिएको छ। सिरिल रामाफोसा 2024 जुनमा चयन भएका हुन्। अर्को प्रश्नमा जाउँ। United Nation Public Service Day कहिले मनाइन्छ भनिएको छ। United Nation Public Service Day, यो विभिन्न सर्भिस डे, यो विभिन्न दिवसका पनि इम्पोर्टेन्ट रहेका छन्। जुन 23 मा मनाइन्छ। हाल अधिकतम विकसित अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन् भनिएको छ। अति कम विकसित राष्ट्र अफ्रिकामा रहेका छन्। विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? निर्मल पूर्जा, नेपालका निर्मल पूर्जा। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो पनि। अर्को प्रश्नमा जाउँ। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो भनिएको छ। विक्रम सम्वत 2081 असार 4 देखि 5 मा अन्तर्राष्ट्रिय कृषि सम्मेलन सम्पन्न भएको छ। प्रदेश सभामा देशकै पहिलो महिला सभामुख चयन हुने नेत्री को हुन् भनिएको छ। नन्दा गुरुङ, कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक।
एकदम इम्पोर्टेन्ट। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरी, दाङ संस्थाले, योगमाया संस्थाले, यो योगमाया संस्थाले चाहिँ गरेको। विश्व बैङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन् भनेको छ। डेभिड सिस्लेन नियुक्त भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन् भनिएको छ। अभियसली सन्दीप लामिछाने, सबैलाई जानकारी नै छ। विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो भनेर सोध्छ। विम्बल्डन टेनिस प्रतियोगिता अथवा विम्बल्डन टेनिस प्रतियोगिता, यो उच्चारण चाहिँ ठ्याक्कै मेरो मिलेन जस्तो लाग्यो, के हो तपाईहरुले बुझ्नुहोला। अर्को प्रश्न, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो भनिएको छ। एकदम इम्पोर्टेन्ट छ है यो बजेट सम्बन्धी कुराहरू आयो भने लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहाँबाट भयो भन्दाखेरि अस्ट्रेलियाबाट। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भन्यो। यो हेर्दा सजिलो छ यो प्रश्न, तर बारम्बार सोध्छ र हामी झुकिरहेका हुन्छौँ यसैमा। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही, जहाँ 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह रहेका छन् भने सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी, 137वटा स्थानीय तह रहेका छन्। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली, जहाँ 79वटा मात्रै रहेका छन्। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3, सुनसरीमा चाहिँ धरान र इटहरी उपमहानगरपालिका छन्, बारामा चाहिँ जितपुर र कलैया उपमहानगरपालिका छन् भने दाङमा तुलसीपुर र घोराई। यो इम्पोर्टेन्ट छ है। नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ भनेको छ। यो को हुने व्यवस्था अथवा त्यहाँको सञ्चालक समितिमा अध्यक्ष को रहने व्यवस्था, अध्यक्षको चाहिँ एकदम बढी सोधिरहेको हुन्छ। संयोजक को हुने व्यवस्था भनिएको छ नागरिक एप सञ्चालन सम्बन्धी। सञ्चार तथा सूचना प्रविधि मैत्री सञ्चार तथा सूचना प्रविधि मन्त्री रहने व्यवस्था रहेको छ यसको संयोजक समिति। अर्को प्रश्नमा जाउँ। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो भनेको छ। तपाईहरुलाई थाहै छ, यो भर्खरको समसामयिक घटना हो। भारत उपविजेता दक्षिण अमेरिका भएको थियो र यहाँ चाहिँ विभिन्न समयमा जित्ने विजेता र उपविजेताको मैले राखिदिएको छु, यो पनि हेर्नुहोला, इम्पोर्टेन्ट हुन सक्छ। नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो भनिएको छ। यो एकदम इम्पोर्टेन्ट छ साथीहरू, यो तपाईँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँहरूलाई अवगत नै छ। लोकसेवामा तयारीमा रहनुभएका साथीहरू सम्पूर्णलाई यो जानकारी नै छ। रङ्गमञ्च विधामा चाहिँ वरिष्ठ रङ्गकर्मी हरिहर शर्मा, परम्परागत तथा शास्त्रीय सङ्गीत विधामा वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठ, लोकसङ्गीत विधामा लोकगायक बमबहादुर कार्की हो है। यो चाहिँ हेर्नु होला, यो विभिन्न विधामा दिएको छ, यो विधामा एकदम इम्पोर्टेन्ट छ, टिपेर तपाईहरुले चाहिँ राख्नु होला, यो एकदम इम्पोर्टेन्ट पनि रहेको छ। हामी अर्को प्रश्नमा जाउँ। नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन् भनिएको छ। यो सोध्न सक्छ। वैकुण्ठ अर्याल हुन्। पछिल्लो समय अस्ति भर्खरै मात्रै उनलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? यो रिपिट भयो साथीहरू क्वेसन, यो चाहिँ मैले यताउता गर्दाखेरि आएछ 77.4% जानिराख्नु होला। लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो भनिएको छ। यो इम्पोर्टेन्ट छ साथीहरू, लोकसेवा आयोग तयारी गरिरहेको साथीहरूले यो लोकसेवा आयोग चाहिँ कहिले निलम्बनमा परिएको थियो भनेर सोध्न सक्छ, नसोध्न सक्ने भन्ने हुँदैन। विक्रमसम्म 2017 माघ 25 देखि 2018 जेठसम्म निलम्बनमा परेको थियो। अर्को प्रश्नमा जाउँ। 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधि 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 50%। 12 महिना सिँचाइ उपलब्ध हुने कृषि क्षेत्रको 50% पुगाउने लक्ष्य लिएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन् भनिएको छ। 47.86% उत्तीर्ण भएका छन्। यो पक्कै पनि राम्रो पक्ष होइन अथवा सङ्केत राम्रो होइन भनौँ न। पाँचौँ सुदूरपश्चिम स्पोर्ट अवार्डमा सर्वोत्कृष्ट खेलाडीको घोषित भए, को घोषित भए भनिएको छ। पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेटर हुन् भने महिलातर्फ जयन्ती बडु कबड्डी। यति भन्दै आज।